आज हामीले बिहान 11 बजे सञ्चालन गरेको प्राविधिक सहायक प्रासको क्विजको प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सिएल अनलाइन मिडिया सब्सक्राइब गर्नुहोला। हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। अर्काको देश जित्ने अभिलाषा राख्ने लिच्छवी राजा को हुन्? सही जवाफ हो जयदेव द्वितीय। शाहहरूको राज्य गर्नु पूर्व गोर्खामा कसले शासन गर्थे? खड्काले। पाठशाला बन्दोबस्ती अड्डाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1976 चन्द्र शमशेरका पालामा। चौथो नम्बरमा राशिपय 2028 को सर्वप्रथम विरोध गर्ने व्यक्ति को थिए? शङ्करदेव पन्थ। पाँचौँ नम्बरमा शिक्षा जीवन जिल्ला शिक्षा कोषमा कति प्रकारका रकम जम्मा गरिन्छ? सही जवाफ हो 5 प्रकारका। यस्तै गरेर छैटौँ नम्बरमा राखेका थियौँ, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि शिक्षा वा प्रशासन क्षेत्रमा कति वर्ष काम गरेको हुनुपर्दछ? सही जवाफ हो 15 वर्ष। सातौँ नम्बरमा शैक्षिक तथ्याङ्क 2074 अनुसार आधारभूत मद्रासा विद्यालयहरू कतिवटा थिए? 907वटा। आठौँ नम्बरमा अनौपचारिक शिक्षा नीति 2063 को पुनःमुद्रण कहिले प्रकाशित भयो? 2067मा। नेपालको जनसङ्ख्या कहिले 3 करोड पुगेको थियो? 2077 3 महिना 12 गते। यस्तै गरी 10 नम्बरमा शिक्षा ऐन 2028 को कतिौँ संशोधनले प्राविधिक शिक्षा मातृभाषामा दिन सकिने व्यवस्था गरेको छ? सही जवाफ हो पाँचौँ। यस्तै गरी 11औँ नम्बरमा 15औँ योजनाको अन्त्यमा लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.963। 12औँ नम्बरमा प्रकृतिको आधारमा तथ्याङ्कलाई कति प्रकारमा विभाजन गरिएको छ? 2 प्रकारमा। 13औँ नम्बरमा निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका हुन्? सही जवाफ हो जुद्ध शमशेर। यस्तै गरी 14 नम्बरको प्रश्नमा निजामती कर्मचारीले कासामु फारम कहिलेसम्म भर्नु पर्दछ? साउन 7 गतेसम्म। 15 नम्बरमा तारा खस्यो ताल कुन जिल्लामा पर्दछ? सही जवाफ हो रामेछाप। यस्तै गरी 16 नम्बरमा नेपाल सरकारले कहिलेदेखि प्रारम्भिक बाल विकास कार्यक्रम कार्यान्वयनमा सुरु गरेको थियो? आठौँ योजनादेखि। 17 नम्बरमा अनौपचारिक प्रौढ विद्यालयको मावि सङ्ख्या कति रहेको छ? सही जवाफ हो 50वटा। 18 नम्बरमा युएन पार्क कुन नदीको किनारमा रहेको छ? बागमती। 19मा राजपत्र अङ्कित पदमा सुरु सिफारिस भएको अञ्चलभित्रको कार्यालय कति बस्नुपर्दछ? 10 वर्ष। अन्तिम प्रश्न, विक्रम सम्वत 2077 साउन 18 गते भारतकी कुन प्रदेशकी प्राविधिक शिक्षा मन्त्रीको निधन भएको थियो? उत्तर प्रदेशकी। अब लाग्छौँ टप 5 तर्फमा है। टप 1 शङ्कर रेग्मी, यसै गरी कल्पना थापा, शान्त रावत, यसै गरी अमिता भण्डारी विष्ट, यसै गरी पवित्रा तिमिल्सिनालाई धेरैभन्दा धेरै अग्रिम शुभकामना सहित आजको यो प्रश्न र उत्तरबाट बिदा माग्छौँ। हवस् त, नमस्ते।